सहरहरू भनेको चाहिँ धनीहरूको मात्र सहर बनाउनु खोज्यो, गरिबहरूको पनि बाँच्ने आधार हुनुपर्छ भन्ने मान्यतालाई गरी खानेहरूको पनि यो सहर हो भन्ने कुरो ओनरसिपलाई चाहिँ उसले के गर्नु खोज्यो भने भन्दा अन्त्य गर्नु खोज्यो। मानिलिउँ अब गरिब कसरी उन्मूलन गर्ने भनेर भन्दा भएभरका जम्मै गरिबलाई लाइन लाग्ने, गोली ठोक्ने, मारिदिने, गरिब जम्मै मारिसकेपछि गरिबी उन्मूलन भइहाल्यो नि, देश समृद्ध भइहाल्यो नि भन्ने स्टाइलको उहाँको विकासले जनतालाई छुने काम गर्दैन।
उन्मूलन गरिबी होइन कि गरिबै उन्मूलन गर्ने।
गरिब उन्मूलन गर्ने, गरिबी उन्मूलन गर्ने ठाउँमा गरिबी जम्मैलाई चाहिँ मारिदियो भने उन्मूलन हुन्छ भन्ने स्टाइलले विकास हुँदैन। नत्र चाहिँ साँच्चै भन्ने प्रधानमन्त्री नै बन्नु थियो भने उसले साँच्चैकै काठमाडौँ सहरलाई झिलमिल बनाएर चाहिँ साँच्चैकै मन छुने जनताको काम गरेको हो भनेदेखि त उसले त यहीँ आँट गर्नु पर्थ्यो नि, किन झापा भाग्नु पर्थ्यो? एकदम काठमाडौँ भनेर एकदम स्टन्ट बात गरेर लोकप्रिय छौँ भनेर झापा भागेको भन्ने अर्थमा मैले बुझेको छु। 23 गते बिहान 9 बजेदेखि 1 बजेसम्मको कार्यक्रम आयोजकहरूले जेन्जीवालाहरूले भने के थियो, स्वीकृति लिँदा भने के थियो भने भन्दाखेरि सिडिओ कार्यालयमा निवेदन दर्ज गरेर के थियो भने भन्दाखेरि हामी शान्तिपूर्ण र्याली निकाल्छौँ, हामी शान्तिपूर्ण जुलुस गर्छौँ, शान्तिपूर्ण जुलुसमा हामी बाटोमा रहेको गमलाको एउटा पात पनि भाँच्दैनौँ,